हामी चाहिँ एउटा समाजसेवाको भावनाबाट अभिप्रेरित छौँ। अब परिवार सहायता कार्यक्रम भन्ने एउटा फ्यामिली सपोर्ट प्रोग्राम भन्ने एसओएस बालग्रामले चलाइराखेको छ। विपत्तिमा परेका बालबालिकाहरू छन् भनेदेखि जोसुकै नागरिकले पनि एसओएसको सहायताको लागि चाहिँ प्रयास गर्न सक्दछ। अब उहाँ आफू हलचल गर्न नसक्ने र उहाँलाई पूर्ण रूपमा चाहिँ 24 घन्टा केयर दिनुपर्ने अवस्थामा उहाँको श्रीमती रहेको देखिसके पछाडि विद्यालय आफैले चाहिँ शुल्क बिहोरिरहेका अथवा निःशुल्क मिना गरिरहेका विद्यार्थीहरूको सङ्ख्या 10% भन्दा बढी छ। विद्यालयमा पूर्ण रूपमा निःशुल्कदेखि लिएर आंशिक रूपमा।
दर्शकबिन, म कुशलाभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँहरू समक्ष म सधैँ विभिन्न दुखद भिडियो ल्याएर आउने गर्छु। आज पूर्ण तपाईँहरूलाई थाहा नै छ, जुन हरिकाजी ढुङ्गाना करेन्ट लागेर उहाँको बिजोग अवस्था थियो। अहिले धेरै दर्शकहरूको सहायताले, मायाले गर्दा उहाँहरूको जीवन धेरै परिवर्तन भइसकेको अवस्था छ। र बिचमा तपाईँ हामी सबैजनाको एउटा मात्र गुनासो थियो उहाँको बच्चाको भविष्यको विषयमा। जसरी तपाईँहरूले हेरिरहनु भएको थियो, उहाँ पनि रोई कराई गरिरहनु भएको थियो कि मेरो बच्चाको भविष्य दिन प्रतिदिन बिग्रिरहेको छ, म काठमाडौँको यति महँगो सिटीमा बसेर आफ्नो जीवन गुजारा गर्न त एकदमै गाह्रो भइरहेको छ, मलाई प्रत्येक दिन हस्पिटल जानुपर्छ, मेरो उपचारका लागि प्रत्येक दिन हुनुपर्ने खर्च नै मैले धान्न सकिरहेको छैन, तर मेरो बच्चा कसरी पढ्छन् भन्ने उहाँको चिन्ताको विषय आज आएर एकदमै हटिसकेको अवस्था छ। यो तपाईँहरूलाई म निरन्तर कुराकानीमा देखाउन चाहन्छु। साथसाथै म भर्खर मात्रै आएको छु एसओएस हर्मन माइनर विध्यालय। म्याम, स्वागत छ कार्यक्रममा। नमस्ते।
धन्यवाद, नमस्ते।
के छ म्याम यहाँको अवस्था? जसरी अहिले गौरव र आकृतिलाई चाहिँ फ्री स्कलरसिपमा पढाइरहनु भएको रहेछ, एकदमै खुसीको कुरा हो। अन्य कतिजना हुनुहुन्छ त्यस्तै बच्चाहरू म्याम?
अब एसओएस बालग्रामको नीति अनुसार हामी चाहिँ एउटा समाजसेवाको भावनाबाट अभिप्रेरित छौँ र असहाय विपन्न अभिभावकहरूको चाहिँ राम्रो केयर पाउन नसक्ने अवस्थामा रहेका बालबालिकाहरू, अभिभावकबाट बिछडिएका बालबालिकाहरू र अभिभावक भएर पनि विभिन्न कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई उचित लालन पालन गर्न नसक्ने अवस्थामा रहेका बालबालिकाहरूलाई हामीले विद्यालयमा पूर्ण रूपमा निःशुल्कदेखि लिएर आंशिक रूपमा हुनसक्छ। अब कसैले 75% निःशुल्क पाएका छन्, कसैले 50 देखि 25% सम्म पनि हामीले उनीहरूको चाहिँ शुल्कमा मिना गरेर त्यस्ता बालबालिकाहरूलाई हामीले पठन पाठन गराइरहेका छौँ। र एसओएसको उद्देश्य चाहिँ त्यस्ता बालबालिकाहरू चाहिँ 30% सम्म चाहिँ विद्यालयमा हुनुपर्दछ भन्ने छ। र यद्यपि विद्यालय आफैले चाहिँ शुल्क बिहोरिरहेका अथवा निःशुल्क मिना गरिरहेका विद्यार्थीहरूको सङ्ख्या 10% भन्दा बढी छ। र त्यो बाहेक एसओएस बालग्रामले संरक्षण गरेका बालबालिकाहरूको चाहिँ ठुलो सङ्ख्यामा विद्यालयमा अध्ययन गरिरहेका छन्। उनीहरू पनि एउटा चाहिँ अप्ठ्यारो अवस्थामा परेका बालबालिकाहरू हुन्। त्यसरी हेर्दाखेरि हाम्रो चाहिँ विद्यालयको झन्डै 1000 बालबालिकाहरूको सङ्ख्यामा 25% भन्दा बढी चाहिँ यस्ता बालबालिकाहरू विद्यालयमा अध्ययन गरिरहेका छन्।
जस्तो म्याम अहिले चाहिँ हरिकाजी ढुङ्गाना करेन्ट लागेर उहाँको आफ्नै परिवारमा नै उहाँलाई एकदमै गाह्रो छ, किनभने बिहान बेलुका के खाउँ भन्ने अवस्था छ। अहिले त सम्पूर्ण दर्शकहरूले सक्दो सपोर्ट गरिदिइरहनु भएको छ र केही पैसा उहाँका लागि जम्मा भएको छ 72 लाख जति, र उहाँको हातखुट्टा हाल्नुलाई चाहिँ 1 करोडभन्दा माथि लाग्ने अवस्था भएका कारणले गर्दा उहाँको अवस्था नाजुक नै छ। र उहाँको बच्चालाई चाहिँ के छ, फुल्ली स्कलरसिप हो कि के हो म्याम यो?
उहाँको बच्चाहरूलाई हामीले फुल स्कलरसिप नै दिएका छौँ र उहाँको बारेमा खासै हामीलाई थाहा थिएन र नयाँ सेसनमा हामीले भर्ना खुलाउँदाखेरि हामीले स्पष्टसँग हाम्रा चाहिँ प्रायोरिटीका एरियाहरू चाहिँ उल्लेख गरेका थियौँ। हर्मन माइनर विद्यालयमा पढ्न चाहनेहरूको सङ्ख्या चाहिँ अत्यधिक हुन्छ र हामीलाई हरेक वर्ष चाहिँ नयाँ सेसनमा विद्यार्थी भर्नाको लागि चाहिँ निकै ठुलो चाहिँ प्रेसर पर्ने गरेको छ। र यद्यपि त्यति हुँदाहुँदै पनि हामीले चाहिँ जुन एउटा चाहिँ हाम्रो प्रायोरिटीको क्राइटेरिया छ उहाँहरूलाई चाहिँ हामीले एकदम सहज ढङ्गबाट विद्यालयमा चाहिँ इन्ट्री दिने गरेका छौँ। र हामीले विज्ञापन भर्नाको लागि विज्ञापन खुलाउँदाखेरि अब एकल परिवार, अब असहायहरू, विपत्तिमा परेका, अब दैवी विपत्तिदेखि लिएर अनेकन किसिमका चाहिँ विपत्तिहरू अथवा बाबुआमा गुमाएका बालबालिकाहरूलाई चाहिँ प्राथमिकताका साथ भर्ना गर्छौँ भनेर भनेका थियौँ। जसअनुसार उहाँले पनि त्यो सूचना पाउनुभएछ र हाम्रो विद्यालयमा फारम भर्नुभएको रहेछ। र हामीले छात्रवृत्तिको लागि छुट्टै चाहिँ निवेदनहरू, डकुमेन्टहरू पेस गर्नुहोस् भन्ने सूचनामा उल्लेख गरेका थियौँ। त्यही अनुसार उहाँले पेस गर्नुभएको पाइयो र हामीले भर्नाको सिलसिलामा अन्तर्वार्ता जति पनि निवेदनहरू थिए त्यसमा चाहिँ हामीले अन्तर्वार्ताहरू गऱ्यौँ अभिभावकहरूसँग। र यसरी अन्तर्वार्ता गर्दाखेरि उहाँको परिवार, उहाँ र उहाँका दुईजना बालबालिका र उहाँको श्रीमती चाहिँ यहाँ आइपुग्नुभयो अन्तर्वार्ताको क्रममा। र उहाँको अवस्था देख्दाखेरि हामीलाई साह्रै दयनीय अवस्था लाग्यो। अब उहाँ आफू हलचल गर्न नसक्ने र उहाँलाई पूर्ण रूपमा चाहिँ 24 घन्टा केयर दिनुपर्ने अवस्थामा उहाँको श्रीमती रहेको देखिसके पछाडि बालबालिकाहरूले चाहिँ अब कुनै पनि किसिमको चाहिँ केयर पाउन गाह्रो भइराखेको र आमाले कमाएर ल्याएर बालबालिकाहरूको चाहिँ लालन पालन शिक्षा दीक्षा गर्न सक्ने अवस्था हामीले देखेनौँ। त्यो देखिसके पछाडि हाम्रो विद्यालयले कम्तीमा पनि निःशुल्क शिक्षाको अवसर दियो भनेदेखि उनीहरूको भविष्य उज्जवल हुन्छ भन्ने हामीले महसुस गऱ्यौँ र हामीले उनीहरूलाई एकदम सहज ढङ्गबाट पूर्ण शुल्कहरू पूर्ण रूपमा मिना गरेर विद्यालयमा पढ्ने वातावरण चाहिँ मिलाएका छौँ।
एकदमै खुसी लाग्यो म्याम तपाईँको यो महान विचारलाई। साथसाथै यो काम त अब तपाईँले पहिल्यैदेखि नै गर्दै आउनु भएको छ, यो पहिलो कुनै नौलो त भएन, तर पनि यो अहिलेको कार्य चाहिँ एकदमै सबै 3 करोड नेपाली दर्शकहरूले नै हेरिरहेको अवस्था छ, उहाँको दुःखलाई बुझिरहेको अवस्था छ। यो अवस्थामा तपाईँहरूको यो साथ सपोर्ट एकदमै महानता छ। साथै यो जुन बच्चाको कुन लेभलसम्म चाहिँ यो स्कुल छ र कुन लेभलसम्म चाहिँ यो फ्री स्कलरसिप हुन्छ म्याम?
अब परिवारको अवस्था देख्दाखेरि तत्काल उहाँहरूको अवस्थामा सुधार हुने देखिँदैन र हाम्रो विद्यालय नर्सरीदेखि कक्षा 12 सम्म सञ्चालित छ। कक्षा 11 र 12 मा चाहिँ अहिलेको पाठ्यक्रम र संरचना अनुसार हामीले विज्ञान विषयको मात्रै अध्यापन गर्दछौँ र भविष्यमा अब पाठ्यक्रम विद्यालय स्तरको पाठ्यक्रमहरू परिमार्जन हुँदै जाँदाखेरि सबै बालबालिकाहरूले चाहिँ 12 कक्षासम्म पढ्ने अवसर पनि हुन सक्दछ। यो विभिन्न स्ट्रिम भन्दा पनि भनौँ सबैको लागि एउटै एप्रोच हुन पनि सक्दछ भन्ने कुराहरू चाहिँ आइराखेको छ, छुट्टा छुट्टै सङ्काय जस्तो नभइकन। अब त्यो हुँदाखेरि उनीहरूले चाहिँ कक्षा 12 सम्मै यो विद्यालयमा अध्ययन गर्न पाउने अवसर हामी प्रदान गर्नको लागि तयार छौँ। र उनीहरू लगायत अब उनीहरू जस्तै उनीहरूको चाहिँ एउटा विशिष्ट अवस्था देखियो। बाबा हुँदाहुँदै पनि उहाँले चाहिँ कुनै किसिमको बालबालिकाको लालन पालन र उनीहरूको रेखदेखमा सहयोग पुर्याउन नसक्ने अवस्थामा रहनुभएको देखियो भने अरू कति बालबालिकाहरू छन् जसले चाहिँ उनीहरूको चाहिँ बाबुआमा दुवै गुमाएका छन् अथवा बाबु गुमाएका छन्, आमा गुमाएका छन् अथवा अति विपन्न अवस्थामा चाहिँ हुर्किरहेका छन्। हामीले यस्ता बालबालिकाहरूलाई चाहिँ प्राथमिकताका साथ हाम्रा प्रवेश परीक्षाहरूलाई पनि खुकुलो बनाउँदै उनीहरूलाई चाहिँ हामीले विद्यालयमा पढ्ने अवसर प्रदान गरेका छौँ। र हाम्रो विद्यालय भनेको चाहिँ एउटा राष्ट्रिय रूपमा नै पहिचान बोकेको, गत वर्ष मात्रै संस्थागत विद्यालयहरूतर्फ चाहिँ यो कक्षा 12 को रिजल्टमा विशिष्ट स्थान प्राप्त गरी प्रथम पुरस्कार चाहिँ हासिल गरेको एउटा विशिष्ट किसिमको विद्यालय हो। र यो विद्यालयमा अध्ययन गर्ने अवसर जुन बालबालिकाहरूले पाइरहेका छन् त्यसबाट उनीहरूको भविष्य चाहिँ सुन्दर हुने अपेक्षा हामीले गर्दछौँ र यी भाइ बहिनीहरूको पनि भविष्य सुन्दर होस्, हामी त्यो कुरामा चाहिँ दत्तचित्त छौँ र हुनेछ भन्ने कुरा चाहिँ हामीले विश्वास बोकेका छौँ। र एसओएस हर्मन माइनर विद्यालयले उनीहरूको एउटा शिक्षामा जुन सहयोग गर्ने अवसर प्राप्त गरेको छ, त्यस्तो परिवारलाई सहयोग गर्न पाइएकोमा हामीलाई पनि गौरव लागेको छ। र त्यसबाहेक पनि एसओएस बालग्रामले उनीहरूको परिवारलाई अर्को ढङ्गले पनि सपोर्ट गर्न सक्दछ र त्योसम्म चाहिँ उहाँहरू भर्खरै विद्यालयमा प्रवेश गर्नुभएको छ, त्यो एप्रोच चाहिँ भइसकेको छ जस्तो मलाई लाग्दैन। बिस्तारै एसओएस बालग्रामको एउटा परिवार सहायता कार्यक्रम अन्तर्गत उहाँहरू पनि गोलबन्द हुन सक्नुहुन्छ र केही सहायता त्यताबाट पनि उहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ भन्ने मलाई लाग्दछ। अब परिवार सहायता कार्यक्रम भन्ने एउटा फ्यामिली सपोर्ट प्रोग्राम भन्ने एसओएस बालग्रामले चलाइराखेको छ। त्यस अन्तर्गत चाहिँ खास गरी यो बालबालिकाहरूकै लागि चाहिँ गरिने सपोर्ट हो। हामीले यहाँ विद्यालयमा फी त चार्ज गरिरहेका छैनौँ। फी चार्ज नगर्दैमा उनीहरूको सबै आवश्यकताहरू पुरा हुन्छन् भन्ने छैन। उनीहरूका चाहिँ अब घाँस बाँसका कुराहरू भए, अब लत्ता कपडाका कुराहरू भए, किताब कापीका कुराहरू भए, स्कुलका झोला जुत्ताहरूका कुराहरू भए, यी कुराहरू चाहिँ विद्यालयले अहिले उपलब्ध गराइराखेको छैन। उहाँहरूलाई हामीले निःशुल्क शिक्षा मात्रै प्रदान गरेका हौँ।
Thank you ma'am, thank you so much. साथै 12 क्लाससम्म चाहिँ स्कुलले पढाउने जुन बाचा गर्नुभएको छ, यस स्कुलको प्रिन्सिपल म्याम हुनुहुन्छ र यहाँ धेरैजनालाई यसरी नै हेरिरहनु भएको छ, उहाँहरू मात्रै नभएर धेरैजनालाई आज एकदमै खुसी लागेको छ यस स्कुलमा आएर यहाँको वातावरणहरू तपाईँहरूले मैले जस्ताको तस्तै पेस गरेको छु। साथसाथै मेगा टेलिभिजन र युट्युब च्यानल पूजा फिल्म्स हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ म्याम?
धेरै मानिसहरूले एसओएसको बारेमा बुझेका छैनन् र एसओएसलाई चाहिँ एउटा विद्यालय मात्रै हो कि भन्ने एउटा त्यस्तो पनि बुझाइ छ। र एसओएसले विद्यालयमा शिक्षा प्रदान गर्ने कार्य गर्दछ भने एसओएसका अन्य निकायहरूले बालबालिकाहरूको चाहिँ संरक्षण गर्ने कार्य पनि गरिरहेका छन्। र हाम्रो एसओएसको मूल ध्येय चाहिँ कुनै पनि बालबालिकाहरू चाहिँ विपत्तिमा परेका बालबालिकाहरू चाहिँ एक्लै उनीहरूले जीवन गुजारा गर्नु नपरोस् र उनीहरूले एउटा चाहिँ पारिवारिक वातावरण चाहिँ प्राप्त गरून् र उनीहरूको भविष्य चाहिँ सुन्दर होस् भन्ने हो। र यी बालबालिकाहरूको जस्तै चाहिँ अत्यन्त विपत्तिमा परेका बालबालिकाहरू छन् भनेदेखि जोसुकै नागरिकले पनि एसओएसको सहायताको लागि चाहिँ प्रयास गर्न सक्दछ र एसओएसले ती बालबालिकाहरू साँच्चीकै विपत्तिमा परेका हुन् भन्ने ठहर गर्यो भने उनीहरूले एउटा चाहिँ अभिभावकत्व, एउटा चाहिँ पारिवारिक वातावरण हुर्कनुको साथै उनीहरूको एउटा चाहिँ आत्मनिर्भर नहुन्जेलसम्म चाहिँ संस्थाले उनीहरूलाई सपोर्ट गर्ने गरेको पनि छ। यो सूचना चाहिँ सबैले प्राप्त गर्नु जरुरी जस्तो लाग्दछ मलाई।
दर्शकबिन, बुझिसक्नुभयो तपाईँले जुन एसओएस यो एउटा संस्था हो, स्कुल मात्रै नभएर संस्था हो। यहाँ बिचल्लीमा पर्नुभएका अनाथ बालबालिकाहरूको संरक्षणका साथसाथै पढाइन्छ, शिक्षा पनि दिइन्छ। यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु, यदि कुनै यस्तो अवस्थामा हुनुहुन्छ जसको आमा बाबा हुनुहुन्न, एकदमै नाजुक अवस्थामा हुनुहुन्छ भने तपाईँहरू सम्पर्क हाम्रो मिडिया मार्फत गरेर यहाँसम्म पनि पुग्न सक्नुहुनेछ। साथै डाइरेक्ट तपाईँहरू यहाँ स्कुलमा सम्पर्क गरेर तपाईँहरूले पाउने सुविधा पाउनुहुनेछ भन्ने म्यामको भनाइको साथसाथमा आजको यस रिपोर्टिङ मैले यस स्कुलबाट गरिरहेको छु, सानो ठिमी भक्तपुरबाट गरिरहेको छु र यहाँ सबैजनाले अवश्य पनि यस भिडियोलाई हेरेर साथ दिनुहुनेछ भन्ने आशाको साथसाथमा बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।